Welcome back to my another video guys. र आज चाहिँ कति गते, आज हो अप्रिलको 1 गते, मतलब आज मान्छेहरूलाई मुर्गा हान्ने दिन हो। र आज मैले बाटोमा मान्छेहरू देखेँ भने तिनीहरूलाई मुर्गा हान्दै भिडियो बनाउनु पर्ने हुन्छ। मैले अझसम्म एक दुईवटा मान्छेलाई मुर्गा त बनाइसकेँ, मतलब यसरी हल्का हल्का, धेरै ठुलोवाला होइन, अझसम्म सानै प्र्याङ्क स्र्याङ्क यताउता भइसकेको छ। तर अब ठुलोवाला हुन्छ नि, अब यस्तो दामी बनाएर एउटा मान्छेलाई मुर्गा हान्नुपर्ने हुन्छ। तर अझसम्म मैले केही प्लान गरेको छैन। अब हेरौँ के हुन्छ। मान्छे राम्रो त्यस्तै मुर्गा हान्ने खाले मान्छे भेटियो भने चाहिँ मैले धोबी मुर्गा हानेर त्यसलाई यस्तो बनाउनु पर्ने हुन्छ आज। जस याद राख्ने होस् न त्यो मान्छेले नि, मलाई देख्ने बित्तिकै ओहो यो त खत्रै मान्छे हो, यस्तो दामी मुर्गा हानिदिन्छ यो मान्छेले भन्ने होस् न त मान्छेलाई। हो त्यस्तै गरी एउटा मुर्गा चाहिँ हान्न पर्ने हुन्छ मैले। तर अहिले चाहिँ मलाई हल्का लेट त भएको छैन, आज पुरै शानको साथमा हिँडेको छु म, आज मलाई लेट भएको छैन। सो मसँग यति धेरै पैसा छ र मैले यसको सपिङ गर्दैछु। यहाँ हुनुहुन्छ हाम्रो शिव अङ्कल, व्यापारी मान्छे। ल यो हजुरले त यो त अझै नै उसमा थाप्नुहुन्छ होइन, बट्टाभित्र। यो चाहिँ एकदमै यहाँ एकदमै सुरक्षाको साथमा हुन्छ यहाँ चाहिँ व्यापारहरू। यहाँ कुनै मान्छेले यस्तो सुरक्षाको साथ व्यापार गर्न छ भने, सामान किन्न छ भने यसरी आऊ कि। अझसम्म यहाँ अरे यो के दिनुभएको नि, यो पनि दिनु हो। चल्छ चल्छ। ल मैले यहाँ मेरो चारवटा चुइङगमहरू मैले सपिङ गरिसकेँ। ल राम्रोसँग बस्नु होला, म चाहिँ हिँडिसकेँ यहाँबाट। र मैले चाहिँ केटाहरूलाई एकदमै धोबी कुरिसकेँ, कतै केटाहरूले मलाई अप्रिल फुल त बनाएको होइन, मतलब मैले यहाँ कुरेर बस्ने केटाहरू अघि नै गइसकेको जस्तो मलाई महसुस भएको छ। गाइज आज चाहिँ अप्रिल फुल छ नि। आज मैले यस्तो के सोचेँ भन्दाखेरि आज चाहिँ अप्रिल फुलको बहानामा मेरो चाहिँ स्कुलमा एउटा क्रस छ। क्रस मतलब त थाहा होला नि, मतलब जिसको हम प्यार करते हैं उसको हम क्रस कहते हैं। र त्यसलाई चाहिँ आज म गएर यस्तो अप्रिल फुलको बहानामा गएर प्रपोज हानिदिन्छु। अब एक्सेप्ट गरेर भने त आहा ठिकै भइहाल्छ, अब एक्सेप्ट गरेन भने त अनि म फिर्किन पर्छ। यत्तिकै सडै गलेका मुख लिएर गएर प्रपोज हान्नु छ, त्यही पनि के अरे उस गरिदियो भने रिजेक्ट गरिदियो भने त फर्केर आउनुपर्ने हुन्छ। र अब म गएर हेर्छु, अब त्यहाँ गएर त्यसलाई त देखाउन मिल्दैन होला, त्यही पनि अब मेरो रिजल्ट चाहिँ मैले भन्छु अब के भयो भनेर। सो आज चाहिँ हाम्रो एकजना भाइको यहाँ बर्थडे रहेछ, ह्याप्पी बर्थडे होइन?
Thank you दाइ, ल चक्लेट लाउनु।
ल चक्लेट त मैले खान पाएँ, अब यति मलाई खुसी भयो, नभए त मैले ह्याप्पी बर्थडे भनेको त मतलबै नहुने थियो नि। गाइज मैले चाहिँ बिहान भने जस्तै नै क्रसलाई यस्तो प्रपोज गरिदिएँ, तर साला त्यो केटीले त मलाई दाइ भनिदिरहेको कि। अब म खासै केही बोल्न चाहिनँ। सो आज पनि यहाँ एकजना फुच्चेको बर्थडे रहेछ, यता हेर्दा नि तेरो नि बर्थडे, ल ह्याप्पी बर्थडे।
नाम क्या नाम?
यहाँ मुर्गी हान्ने यहाँ त, ल खै मलाई हेर्दै तेरो यहाँ चक्लेटहरू के के लैछस्। यसले त मलाई चक्लेट भाँडो चोखो बन्न भाँडेर ल यहाँ देखेँ
तिमी यति खानु
चाटले हो त्यो चाहिँ यहाँ राख्छु।
के रे के रे?
मैले चाहिँ यसलाई अब यस्तो टिको लाएर आशीर्वाद दिनुपर्ने हुन्छ। ल जिन्दगीमा मैले यस्तै प्रगति गरेस्, फलेस फुलेस। अनि अब पैसा त अरे मैले त्यसलाई पैसा दिनुपर्ने हुन्छ र अब यस्तो सानो भुराहरूलाई, तर मसँग पैसा नरहेछ, मैले यसलाई बाँकी लगाइदिएँ।
500 रुपियाँ दिन्छ त्यहाँ।
अब पछि हुँदाखेरि दिने भयो, मैले दिने भए मतलब अब दिने भएन भन्ने कुरो बुझौँ अब। र यिनीहरूलाई मैले टिको पनि लगाइदिएँ।
इग्रेस नदिनु भने
ल ल जा अब तिमीहरूको अब काम छैन।
तिमी टिचर मलाई 500 रुपियाँ दिन्छ पछाडि।
सो गाइज म चाहिँ यसरी हिँड्दैछु हातमा यस्तो फाली बोकेर, र यता हाम्रो केटाहरू छन्, यता ओ केटाहरू यता हेर न। र आज चाहिँ मैले यस्तो बालहरू उडाइदिन पर्ने हुन्छ, बाल उडाएर अब कलर सलर नै हानिदिन सक्छु मैले उस्तै भरे। र म यता रालेको इलाकामा आउँदैछु। अझ माथि नै हाम्रा दुईजना केटाहरू छन्, गोरे भाइ र त्यो हाम्रा रातो हुटवाला मान्छे छन्। अनि अब हामी त्यहाँ काले दाई भन्ने छन् हाम्रो त्यहाँ उसमा, अनि ती काले दाइकामा गएर कपाल सपाल काटेर चिक्ना चमेली भएर फोटोसोटो खिचेर प्रोफाइल डालेर केटीलाई रिक्वेस्ट पठाउनु पर्छ। अनि त्यसरी त केटीले अनि मेरो रिक्वेस्ट एक्सेप्ट गरिहाल्छन्। अनि त्यसरी त अनि हाई हेलो भनिहाल्छु मैले। हुन त अब केटीहरूले हाई हेलो भन्नु त छैन, अब आफै हाई भन्ने अब के हुन्छ अब हेरौँ। एनिवेज ती कुराहरू गर्दै गरौँला। र अब हामी यहाँ यो फालीलाई यहीँ छोड्न पर्ने हुन्छ। हाम्रो यो फाली फेरि बिग्रिरहेकै हो, अलि अस्ति बनाएर ल्याएको। अनि यहीँ राख्थ्यौँ, यहीँ राख्थ्यौँ। सो फाली यहीँ छोडिदिउँ, हाम्रो हात यस्तो गन्दा भइसक्यो। र अब कपाल सपाल काटेर पुरै टल्केर म अब घर जानुपर्ने हुन्छ। सो यो बाइकको ऐना चाहिँ मैले यस्तो अगाडि फर्काइदिन्छु, यताको पनि। तर यो चाहिँ हामीले चिनेकै मान्छेको बाइक होइन, तर तिनले मलाई केही नि भन्दैनन्। सो म चाहिँ कपाल काटेर पनि आइसकेँ, यस्तो म मुन्डा देखिएको छु अहिले यस्तो। सो मलाई त्यही भएर यो टोपी निकाल्नलाई लाज भएको छ। ओहो अरे हाम्रो गाउँतिर त एकजना दुई चारजना केटीहरू देखिसकेँ मैले उता।
निकाल न निकाल न भिडियो
ओहो हो
पटाउन गएर।
धन्न त्यस्तो ल मैले बाल नै दिन्न। सो हाम्रो गाउँमा चाहिँ मैले यस्तो पहिलोचोटि एक दुईवटा यस्तो राम्रो राम्रो त छैनन् त्यो केटीहरू, यस हल्का टल्केर हिँडिरहेको रहेछन् ती केटीहरू। त्यही भएर मैले यस्तो साला ती केटीहरूले त हाम्रो गाउँको काफल चोरिरहेको तिनीहरूले, जागर तिनीहरूलाई धम्काइले हाम्रो गाउँको काफल चोरेर खान लागेको त्यो केटीहरूले। अब गएर म तिनीहरूलाई गाली दिन्छु। सो म चाहिँ अब यहाँबाट हिँडिसकेँ। म ती केटीहरू अझै पनि चोरिरहेको छन्। मलाई यस्तो देखेर नि मेरो इज्जत नै नगरिरहेको त्यो केटीहरूले, मतलब हुन्छ नि यस्तो मलाई देखेपछि हल्का शानको साथमा भाग्न पर्ने हुन्छ, त्यस्तो त्यस्तो नगरिरहेको तिनीहरूले। अब गएर मैले धम्काइदिउँ जस्तो पनि त्यस्तै त्यस्तै भइछ, तर तिनीहरूले पनि हल्का भिडियो बनाएको रहेछन् र मैले अब केही गरिदिउँ जस्तो भएको छ त्यहाँ गएर निकालेँ है त सबैलाई। सो यता चाहिँ मैले चाहिँ यस्तो यहाँ काफल कसले हाम्रो गाउँमा आएर यस्तो काफल चोरिरहेको भनेर भनेको यहाँ चिनेकै मान्छे रहेछन्। त्यही भएर मैले यिनी मान्छेहरूलाई खाना दिएँ यहाँ। अब राम्रोसँग खा होइन, मोज गर हाम्राको काफलमा, तर सबै नसकाइदियो भने मैले पनि खानुपर्ने हुन्छ। र केही छैन। मेरो च्यानलको नाम थाहा होला नि, रूपेश छेत्री छ। ल ल ल, अरे सब्सक्राइब पनि गर्नुभयो रहेछ, यहाँ दिदीहरू पनि हुनुहुँदो रहेछ र सब्सक्राइब गरिदिएको मलाई एकदमै खुसी लागेको छ। र म चाहिँ अब यहाँ जानुपर्ने हुन्छ। यस्तो टक्ला मान्छे भएपछि अब के गर्नु, अब यस्तो यस्तो मुन्डा भइसकेँ म। अब हल्का दारी सारी नै हल्का हल्का मात्र आएको थियो, त्यही पनि उडाइदिएँ मैले मुन्डा भएपछि। र मेरो बाटोले गर्दा मैले यस्तो आज त मैले नुहाइदिएको पनि हो, आज यस्तो शनिबारको दिनमा नुहाइदिइसकेँ। तर अरे यो मान्छेले त नुहाएर पनि त्यही कपडा नै लगाएको छ भनेर भन्नु सोध्नु होला। अब म गएर कपडा फेर्नु पर्ने हुन्छ। अनि त्यसपछि मेरो यो नयाँ हेयर स्टाइल देखाउँछु म, यस्तो एकदमै नुब्डा खाले टक्ला खाले कस्तो छ अब हेर्छु म, देखाउँछु अब सबैलाई। फाइनल्ली म यहाँ घरमा पनि आइसकेँ। मैले त कपालै काटेको छैन नि मम्मी।
के काट्नु बस्थ्यो नि त?
अरे सानीआमा यस्तो निकालिदिनु भयो नि त मेरो।
के काट्नु बस्यो त? कपाल काट्नु काटे।
यता छेउछेउमा काटिछु नि।
कपाल काट्दा गएको जस्ता जस्तै फर्केर आइछ।
50 रुपियाँ घाटा भन्नु हो। होइन, यो भनेको यस्तो अहिलेको जमाना हो नि, त्यही भएर मैले यस्तो काटेको। म तलै नुहाएर नै आइसकेँ मैले त। तलै गएँ नुहाएँ। र अब मैले यस्तो मेरो जुत्ता र जमरा आज के छ? सो आज हाम्रो घरमा चाहिँ पुबा बनेको रहेछ। अब मैले त्यसलाई धमाकेदार खानुपर्ने हुन्छ एकदमै। अब त्यसलाई खाएर अब म अनि पुरै सुत्न पर्ने हुन्छ। हिजो पनि भिडियो हाल्न पाइनँ। अब आज यस्तो टक्ला मान्छे, ए यार कसम आज मलाई यस्तो आफूलाई हेर्न लाज लाग्ने भइसकेको छ। साला यस्तो टक्लिया, अबे टक्लिया भने यस्तो पुरै। र गाइज अब चाहिँ म खाजाहरू खान्छु अनि त्यसपछि आजको भिडियो चाहिँ यहीँ इन्ड हुन्छ। र अब म भिडियोहरू हाल्न पर्ने हुन्छ। आज त हाम्रो घरमा नेटको पैसा पनि सकिएछ होला सायद, त्यस्तै मलाई महसुस भएको थियो बिहान नै। र मैले हल्का कपाललाई हल्का ट्रिटमेन्टहरू पनि गर्नुपर्ने हुन्छ। र आजको भिडियो चाहिँ यहीँ हुन्छ। यहाँसम्म हेरेकोमा thank you, take care, राम्रोसँग बस्नु होला र लाइक गर्न चाहिँ नभुल्नु होला।